Brought to you by
Classic Tech, when speed and reliability matter.
पत्याउनै गाह्रो, तर हो एकदम साँचो।
नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौ तपाईलाई, तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष। त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु, म सुषमा श्रेष्ठ। दर्शकवृन्द, वैशाख 12 को विनाशकारी भूकम्पले विभिन्न क्षेत्रसँगै पर्यटन क्षेत्रलाई पनि असर गर्यो। स्वदेशी तथा विदेशी पर्यटकहरूको विशेष आकर्षणका क्षेत्रहरूमा खासै ठूलो क्षति नभए पनि डर र त्रासका कारण पर्यटकहरू निश्चित गन्तव्यमा पुग्न सकेनन्। अझ कतिपय विदेशी संचार माध्यमले त नेपाल ध्वस्त भयो भनेर अफवाह पनि फैलाए, जसका कारण नेपाल आउन चाहनेहरू पनि बीचमै रोकिए, जसको कारण पर्यटन क्षेत्र धराशयी बन्ने पो हो कि भन्ने चिन्ता नेपालीमा परेको थियो। अहिले पर्यटन क्षेत्र पुनः पहिलेकै अवस्थामा फर्किँदैछ। ग्रामीण पर्यटनको अवधारणा बोकेर चर्चामा रहेको लमजुङका विभिन्न स्थानहरू पर्यटकलाई स्वागत गर्न तम तयार रहेका छन्।
लमजुङ जिल्ला देशको राजधानी काठमाडौँबाट सहजै पुग्न सकिने पर्यटकीय जिल्ला हो। गणेश हिमाल, लमजुङ हिमाल तथा डाक्टर हर्क हिमालको काखमा रहेको लमजुङ जिल्ला प्राकृतिक सौन्दर्यले मात्रै सम्पन्न छैन, मौलिक संस्कृति र परम्पराका दृष्टिले पनि उत्तम छ। त्यसैले लमजुङमा वर्षेनी हजारौं पर्यटक पुग्ने गर्छन्। स्वदेशी र विदेशी पर्यटकको एउटा अनुपम गन्तव्य लमजुङ भूकम्पपछि भने सुनसान जस्तै बनेको छ। पर्यटनका लागि सुरक्षित भए पनि यसबारे बेलैमा प्रचार प्रसार गर्न नसक्दा तथा पर्यटकहरूलाई आश्वस्त तुल्याउन नसक्दा पर्यटकको चाप नगण्य रहेको व्यवसायीहरूको भनाइ छ। जिल्लाका ग्रामीण पर्यटनको रूपमा विकास भएका गाउँहरूमा भूकम्पले क्षति नपुर्याएकाले लमजुङमा पहिले जस्तै पर्यटक रमाउन सक्ने यहाँका जानकारहरूको दावी छ। पर्यटकीय क्षेत्रका रूपमा चर्चित काउलेपानी, खलेगाउँ, स्युरुङ, फुजुङ लगायतका सबै ठाउँ तथा गाउँ सुरक्षित रहेका छन्। गाउँ बस्ती सुरक्षित भए पनि आम रूपमा भूकम्पले विनाश निम्त्याएको गलत सन्देश प्रभावित भएको गुनासो सरकारवालाहरूले व्यक्त गरेका छन्। काउलेपानी पर्यटन विकास समितिका अध्यक्ष देवबहादुर गुरुङ पर्यटनका लागि आफ्नो क्षेत्र सुरक्षित रहेको तथा पर्यटकका लागि पूर्ण सुरक्षाको प्रत्याभूति गराउन आफूहरू सक्षम रहेको बताउँछन्।
लमजुङको पर्यटन क्षेत्रहरू एकदम जस्ताको तस्तै छ, जुन पूर्वावस्था अवस्थामा रहेको छ र यहाँहरू त्यो लमजुङको पर्यटकीय गाउँहरू काउलेपानी, भुजुङ, सेउरुङ, घलेगाउँ जस्ता गाउँहरू जहाँ त्यहाँको ऐतिहासिक धरोहरहरू, धार्मिक क्षेत्रहरू, सांस्कृतिक धरोहरहरू र त्यहाँका यहाँहरू आएर बास बस्ने जुन होमस्टेका घरहरू त्यो सुरक्षित छ। यहाँहरू निर्धक्क रूपमा आउन सक्नुहुन्छ र यहाँहरूलाई हार्दिक स्वागत छ।
गाउँसर स्थित कालिका मन्दिर तथा जिल्लाको दक्षिण पश्चिममा अवस्थित इसानेश्वर मन्दिर पूर्ण रूपमा सुरक्षित छ। सांस्कृतिक महत्व बोकेका खलेगाउँ, भुजुङ, सेउरुङ, काउलेपानी लगायतका बासिन्दा पर्यटकहरूलाई स्वागत गर्न लालाहित रहेका छन्। देश विदेशका पर्यटकलाई सांस्कृतिक कार्यक्रम र स्थानीय खानेकुरा मार्फत मनोरञ्जन दिलाउँदै आएका यहाँका बासिन्दा पर्यटकले आफूहरूलाई बिर्सेकोमा दुखी छन्। स्युरुङ पर्यटन विकास समितिका सचिव उमर बहादुर गुरुङका अनुसार यहाँका बासिन्दा पर्यटकलाई स्वागत गर्न व्यग्र छन्।
भूकम्पको कारणले अब यो पर्यटन गाउँहरूमा अथवा पर्यटन मार्गमा आउनुको लागि एकदम कम छ। मलाई जहाँसम्म लाग्छ यो अहिले भूकम्पको खासै लमजुङ जिल्लामा केही पनि असर छैन र कुनै पनि पर्यटकहरू ढुक्क एकदमै कुनै किसिमको चाहिँ मनमा केही नराखिकन लमजुङको पर्यटक गाउँहरूमा घुम्नको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूलाई म अनुरोध गर्न चाहन्छु।
भूकम्पले लमजुङलाई पनि प्रभावित गरेको थियो। संयोग नै फर्नुपर्छ पर्यटकीय गन्तव्य र क्षेत्रमा भने भूकम्पले कुनै असर गरेको छैन। लमजुङ उद्योग वाणिज्य संघका अध्यक्ष तथा जिल्ला पर्यटन समितिका अध्यक्ष रामकुमार श्रेष्ठले पर्यटकीय क्षेत्रमा भूकम्पले केही प्रभाव नपारेको बताउँछन्।
पर्यटन क्षेत्र लमजुङको सुरक्षित छ। यसले लमजुङको मर्स्याङ्दी पारीको गाउँहरू भत्काएको छ, तर जहाँ पर्यटकीय हिसाबले महत्त्वपूर्ण गन्तव्यहरूलाई चाहिँ यसले प्रभाव पारेको छैन।
नेपालमा आउने पर्यटक मध्ये 30% पर्यटकहरू लमजुङ हुँदै विश्वको चर्चित अन्नपूर्ण पदमार्ग हुँदै थोराङ पासमा जाने गरेको बताइन्छ। अन्नपूर्ण पदमार्गको मुकाम लमजुङ पर्यटकको पर्खाइमा हरदम रहेको छ। लमजुङ हुँदै जाने अन्नपूर्ण पदमार्ग पनि सुरक्षित रहेको पर्यटन व्यवसायीको भनाइ छ। ठाउँ ठाउँमा गएको पहिरो व्यवस्थापन पनि भइसकेको छ। गुड न्यूजका लागि सृजना घिमिरे, लमजुङ।
लमजुङ मात्र होइन, देशका विभिन्न पर्यटकीय गन्तव्य स्थलहरू पर्यटकहरूको प्रतीक्षामा बसेका छन्। त्यहाँका बासिन्दाहरू पर्यटकहरूको स्वागतका लागि तमतयार छन्। देशकै पहिलो पर्यटकीय गाउँ स्याङ्जाको सिरुबारीदेखि लमजुङको घलेगाउँका सुन्दरतालाई भूकम्पले छुन सकेन। त्यसैले त यी पर्यटकीय स्थलहरूले पर्यटकहरूलाई बोलाइरहेका छन्। यस्तै सकारात्मक सफलता र प्रगति अनि सुधारका थप प्रसंग हामीसँग छन्, तर छोटो ब्रेकपछि।
Brought to you by
Classic Tech, when speed and reliability matter.
पत्याउनै गाह्रो, तर हो एकदम सच।
ब्रेकपछि गुड न्यूजमा स्वागत छ। नेपाल विश्वमा नै पर्यटकीय दृष्टिकोणले निकै आकर्षक गन्तव्य हो। नेपालमा सबै किसिमका पर्यटकीय गन्तव्यहरू छन्, चाहे त्यो प्राकृतिक आकर्षणको हिसाबले होस्, चाहे ऐतिहासिक पुरातात्विक सम्पदा स्थलहरूको दृष्टिकोणले होस्। नेपाल पर्यटक क्षेत्रबाट महत्वपूर्ण र आकर्षक गन्तव्य हो। पछिल्लो समयमा नेपाल साहसिक पर्यटनका लागि पनि विश्व मानचित्रमा स्थापित हुँदै गएको छ। साहसिक पर्यटन मध्ये सबैभन्दा रोमाञ्चक नेपालका नदीहरूमा गरिने जलयात्रा अर्थात् राफ्टिङ पनि हो। त्यस्तै साहसिक जलयात्रा सप्तकोशीमा वर्षाको समयमा पनि गर्न सकिने भएको छ। यो हेर्नुहोस्।
नेपाल प्राकृतिक पर्यटनका हिसाबले संसारकै उत्कृष्ट गन्तव्यमा पर्दछ। त्यसो त नेपाल साहसिक पर्यटनका लागि पनि विश्वमा नै नाम कमाउन सफल मुलुक हो। वर्षेनी नेपालमा पर्यटनका लागि विश्वका विभिन्न कुनाबाट पर्यटकहरू नेपाल घुम्न आउने गर्दछन्। यसरी घुम्न आउनेमा कतिपयले नेपालको प्राकृतिक सौन्दर्यको आनन्द लिन्छन् भने कतिपयले साहसिक पर्यटनको मज्जा लिन्छन्। त्यस्तै साहसिक पर्यटन मध्येको एउटा हो ऱ्याफ्टिङ। ऱ्याफ्टिङका लागि नेपाल पनि विश्वमा नै चिनिएको छ। यहाँका धेरै नदीमा ऱ्याफ्टिङ गर्न सकिने विभिन्न अध्ययनले देखाएको छ। ऱ्याफ्टिङका लागि नेपालका नदीहरूलाई विभिन्न वर्गमा वर्गीकरण गरिएको छ। त्यस्तै नदी मध्येको एक हो सप्तकोशी नदी। वर्षाको समयमा सप्तकोशी नदीमा ऱ्याफ्टिङ गर्नु निकै चुनौतीपूर्ण र साहसिक कार्य हुने देखिएको छ। तर यो साहसिक पर्यटनको दृष्टिकोणबाट निकै महत्त्वपूर्ण गन्तव्य बन्ने देखिन्छ। वर्षको एक सिजन मात्रै हुँदै आएको ऱ्याफ्टिङ वर्षै दिन सञ्चालन गर्न सकिने एक अध्ययनले देखाएको छ। ताप्लेजुङको दोभान कावेलीदेखि धनकुटाको मूलघाट हुँदै सुनसरीको चतरासम्मको जलयात्रा मङ्सिरदेखि जेठको दोस्रो सातासम्म गर्ने गरिन्थ्यो। अर्थात् यो सिजनमा मात्रै ऱ्याफ्टिङ गर्न सकिन्थ्यो। तर अहिले यो नदीमा अफ सिजनमा अर्थात् असारदेखि भदौसम्म पनि ऱ्याफ्टिङ अर्थात् जलयात्रा गर्न सकिने देखिएको छ। पछिल्लो समय जलयात्रामा रमाउनेहरूको संख्यामा वृद्धि हुन थालेपछि वर्षै दिन जलयात्राको सम्भावनाहरूको धरानस्थित तमोर रिभर एडभेन्चर प्रालीले भने यही वर्षातको समयलाई ख्याल गर्दै सप्तकोशी नदीमा अफ सिजन अर्थात् मनसुनमा पनि ऱ्याफ्टिङ सुरुवात गरेको छ। साहसिक पर्यटनमा आबद्ध संस्थाहरूको टिम एक्सट्रिम धरानसँग सहकार्य गरेर हाई वाटर ऱ्याफ्टिङको सम्भाव्यता अध्ययन र परीक्षण गरिएको हो। अध्ययनबाट वर्षाको समयमा पनि सप्तकोशीमा ऱ्याफ्टिङ गर्न सकिने पाइएको एक्सट्रिमका अध्यक्ष लेखमणि जिमीले बताए।
यो हाई वाटरको बेला चाहिँ त्यो माथिल्लो सेक्सन जुन तमोरमा चाहिँ सम्भव नभएको कारणले वास्तवमा यो मनसुनमा पनि यो तल्लो सेक्सन अथवा यो तटीय क्षेत्र यो चतरादेखि तल्लो भागमा चाहिँ हामी जुनसुकै सिजनमा पनि हामी राफ्टिङ चाहिँ अपरेट गर्न सकिन्छ।
हाई रिभर ऱ्याफ्टिङका लागि चतरा घाटदेखि राजावास प्रकाशपुरसम्मको 14 किलोमिटर जलयात्रा 3 घण्टामा पूरा गर्न सकिने देखिएको छ। तमोर रिभर एडभेन्चर प्रालीले आन्तरिक र विदेशी दुवै पर्यटकलाई लक्षित गरी व्यावसायिक जलयात्रा एक सिजनमा मात्रै सञ्चालन गर्दै आएको छ। हाल सञ्चालनमा आइरहेको तमोरघाटदेखि चतरासम्मको जलयात्रा मङ्सिरदेखि जेठ दोस्रो हप्तासम्म मात्रै हुने गर्दछ। सप्तकोशीमा हाई वाटर जलयात्रा सञ्चालन गर्न सके अन्तर्राष्ट्रिय जलयात्रीलाई भित्र्याउन सकिने प्रालीका सञ्चालक मदन ढकालको भनाइ छ।
हाई राफ्टिङ चाहने अन्तर्राष्ट्रिय स्तरका पर्यटकहरूलाई पनि यो एउटा आकर्षणको रूपमा यो प्याकेज हुनसक्छ भन्ने हामीले लागेर अहिले हामीले यो प्याकेजको सुरुवात गर्दैछौँ।
सप्तकोशीको चतरा घाटदेखि कोशी टप्पु वन्यजन्तु आरक्षसम्मको एक दिने प्याकेज र कोशी ब्यारेजसम्मको एक रात दुई दिनको प्याकेज तयार गरिएको छ। एक दिनको प्याकेजका लागि 2500 र एक रात दुई दिनको प्याकेजका लागि 5000 रुपैयाँ शुल्क तोकिएको छ। सप्तकोशीको जलयात्रामा स्विमिङको मज्जा लिँदै वन्यजन्तु आरक्षणको दृश्यावलोकन गर्दै मनोरञ्जन लिन सकिनेछ। योभन्दा साहसिक र मनोरम जलयात्रा अरू कहाँ र के नै हुन सक्छ? नेपालको पर्यटन क्षेत्रलाई उकास्न यस्तै धेरै गन्तव्यहरू पहिल्याउन स्थानीय स्तरदेखि केन्द्रीय स्तरबाट पनि विशेष कदम चाल्न आवश्यक देखिएको छ। गुड न्युजका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।
नेपालमा कृत्रिम भन्दा पनि प्राकृतिक पर्यटकीय स्थलहरू धेरै छन्। विभिन्न जंगली जनावरहरूको अवलोकन गर्दै सप्तकोशीमा राफ्टिङ गर्न पाइने भएको छ, त्यो पनि अफ सिजनमा। योभन्दा राम्रो र सकारात्मक समाचार भूकम्पपछि शिथिल जस्तै बनेको पर्यटन क्षेत्रको लागि अरू के नै हुन सक्छ र? बाहिरै मात्रै होइन कि आन्तरिक पर्यटनका लागि पनि सप्तकोशीमा गरिने राफ्टिङ आकर्षक तर साहसिक गन्तव्य हुनेछ। थप प्रसङ्ग जोड्नेछौँ, तर यो छोटो ब्रेकपछि।
Brought to you by
Classic Tech, when speed and reliability matter.
पत्याउनै गाह्रो, तर हो एकदम साँचो।